उप्स, पेन झरेछ।
प्यान्ट अलि बेसी टाइट भएन र?
You like what you see, Benji?
No.
तिमीलाई स्यामसङ टिभी मनपर्छ कि LG TV?
Samsung.
LG TV.
You don't mind, bro.
कत्रो आउँछ यार।
Sausage मात्रै?
आज त्यही मात्र थियो।
ठिकै छ, I love sausage रहेछ। आम्मा, केटीलाई हाई भन्नु आँटेको कि केटीलाई किडन्याप गर्नु आँटेको? चाहिँदैन हौ प्लानहरू। It's very simple, just say hi, त्यसपछि कुरा अगाडि बढिहाल्छ नि।
एपिसोड 2 पनि आइसक्यो है हाम्रो हरामी सिरिजको। साउट आउट टु बिटी कान्छा दाई। एपिसोड 2 आएपछि चाहिँ अब रियाक्सन भिडियो त बनाउनै पर्यो। अनि एपिसोड 1 हेर्नु भएको छैन भने चाहिँ ठ्याक्क माथि राखिदिन्छु है, यतापट्टि चाहिँ हो के अरे, यतापट्टि चाहिँ यहाँ माथि राखिदिन्छु। जो जो पनि फर्स्ट टाइम हेर्नु भएको छ मेरो, एक सब्सक्राइब गरिदिनु होला। ए 200 ठ्याक्क पुग्यो है, 1000 पुगेदेखि चाहिँ मलाई खुसी हुन्थेँ म। एपिसोड 2 पनि सुरु गरिदिउँ। यसको ओरिजिनल भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिन्छु, त्यो चेकआउट गर्न सक्नुहुन्छ। अनि केही चित्त नबुझेदेखि कमेन्ट गर्नुहोला, केही राम्रो लागेदेखि कमेन्ट गर्नुहोला है त। ल सुरु गरौँ है त यो भिडियो।
स्वस्थ जीवनशैलीको लागि मनको
एड एड एड
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी क्रेजी।
आफ्नै हालेछ यार, ठिक छ।
साला यो युट्युब रिभ्युअर हाम्रो नेपाली मुभीलाई जे पाइदिए भन्दा बस्छ यार। मेरो फाटे
यो बिटी कान्छा यार आफ्नै आफ्नै भिडियोलाई गाली गरेर गरिरहेको छ यार।
जे पाइदिए भन्ने तैँले एउटा हुन्छ नि लिमिट यार।
जसको नाम चाट बाहिर टालेको चाट देवी
कुनै दिन त यसले पनि त मुभी बनाउँछ होला नि होइन, अनि त्यसपछि यसको रिभ्यू गर्ला नि कसैले।
बनाउँछ होला नि, कसले त रिभ्यू गरेर है।
मिलन, ओइ मिलन, 2 थिङ्स। पहिला फर्टिलिटी बन्न सिक, त्यसपछि यो फर्टिलिटीको पार्ट हो। अझ कतिवटा मुभी गरिस् हँ?
गरेको छु नि 14-15वटा।
Waiter number 3, customer number 2, accident victim.
पछाडि कुदिरहेको मान्छे अझै त पुलिसको कुटाइ पनि खाइछ है।
चुप लागा तिमीहरू। मेरो लायकको इन्डस्ट्रीमा रोल पनि त हुनु पऱ्यो नि होइन र?
अन्त रोल लागेको थोप्लो मात्र हुनु पर्यो।
बिचरा यार यो है ब्रेकअप गराएर मोज गरेर बस्यो।
गाइज यार, बिहान बिहान उठेर केही त प्रोडक्टिभ गर न।
बिहान उठ्नलाई हामी सुत्नु पर्यो नि, हामी सुतेकै छैन।
त्यो त साथी आउँदै थियो युकेबाट, लिनु भएन?
ओके, नयाँ क्यारेक्टर आउँदैछ।
म चाहिँ भेटिने न।
यो मोजा
होइन,
यो फोन किन भुइँमा छ?
किनभने फोहोर उड्न सक्दैन नि त।
किन बाहिर छैन भनेको आज कसको टर्न? मेरै टर्न त होला नि। अब सब काम एक्लै गर्नुपर्छ यार। यो जेनिसा त सफा होला भनेको यो पनि फोहोरको ढङ्ग रहेछ।
Hi, I'm Benji.
Hi.
ओ Ayushman Desraj Joshi, ठिक छ है, खतरा खतरा एक्टरहरू ल्याएको छ यार।
I'm late. Rahul भित्र छ।
फुच्चे, के छ खबर?
के छ के छ?
Thanks for coming to get me at the airport.
My pleasure, my pleasure. ए मेरो साथी मिलन, मेरो बच्चादेखि साथी।
Nice to meet you. Oh my God!
So good to finally meet you in person.
You're so much prettier in person.
Oh, stop it. बरु तिम्रो चाहिँ के हो secret of this glowing skin?
Nothing. Genetics and
No fillers.
सुन, मेरो ब्याग्सहरू अझै तल छ कि माथि लिएर आइदिएन, म एकछिन पिसाब गरेर आउँछु ल।
ए ल ए ल ए ल ल,
You don't mind, bro.
कत्रो आउँछ यार, कहिले उड्ने मेरो त्यत्रो। बेन्ची त बच्चादेखि नै लड्की बासी हो, मान्छे जिस्किहाल्नु पर्ने,
मेरो सेक्रेटरी के हो? प्रेसर
फ्लर्ट गरिहाल्नु पर्ने।
अरे किन फ्लर्ट गर्नु हो म उसँग?
मजा आयो, मजा आयो ह्यान्डसम केटासँग जिस्केर।
सम्झ है। But I think there's another reason why I was not flirting with him. ल
Because you love Rahul.
No, Benji के हो?
के हो, कसरी थाहा पायो त्यसले? यसको अर्कोको साथी थियो त यार त्यो केटाको, त्यसले कस्तो थाहा पायो के हो कि?
दिनभर घरमा बसेर गरेको छ, केही काम गर्नु छैन। उनीहरूको सब काम मैले गर्नुपर्ने जस्तो। साला मुझे माफ करना ओ साई राम, ओ साई राम।
ओ ओहो, कस्तो राम्रो रहेछ यार।
यो सर खत्रै पार्टी भयो क्या हो?
कहाँ अब पार्टी,
फोहोर बोक्ने मान्छे यस्तो सफा देखाएको छ कहिले?
अब
त्यही नि, को चाहिँ फोहोर बोक्ने मान्छे बोलिरहन्छ र यार? खै अहिलेसम्म त मैले कोहीसँग बोलेको छैन।
घरमा यत्तिकै केटाहरूले अब गरिरहेको कहाँ अब साला म तँलाई किन एक्सप्लेन गर्नु?
राम्री है?
हो।
के जे पाइदियो बोलेको, बच्चादेखि त्यत्रो चिनेको यार, कति सुत्यो सुत्यो, खै त्यो बेला कहिले त्यस्तो केही गरेन त।
मैले गे भने, मोलेस्टर थोरै न भने। आजकलको केटाहरू के भएको? गे सुन्ने बित्तिकै उनीहरूमाथि झम्टेलाई जस्तो।
तर जेनिसा, उसको त यत्रो यत्रो मसल छ, माचो मान्छे त, गे त अलिकति यस्तो हुन्छ होइन?
ऊ चाहिँ होइन, तँ चाहिँ जस्तो लागिरहेछ है।
ओए, तँलाई चाहिँ बेन्जी गे होस् कि मिलन, तेरो साथी होइन, के फरक पर्छ तँलाई चाहिँ?
खै
यस्तो साह्रो चाक दुखिरहेको छ मेरो। दर्शक 15 घन्टा प्लेनमा बस्यो भने तिम्रो पनि चाक दुख्छ नि यार।
एक्ज्याक्टली।
ए मिलन, सुन न, मेरो यसो टाँड पड्काइदिनु न प्लिज।
बेन्जी, मलाई त आउँदैन त पड्काउन।
म चाहिँ के देखाउँछु नि, म देखाउँछु यस्तो क्या।
ओए, छिमेकमा त नयाँ मान्छेहरू आएको रहेछ नि,
के गर्नु त म यो इन्फर्मेसनको?
राम्री केटी रहेछ भन्न नि।
राम्री? लाइक जेनिसा लेभल राम्री कि जेनिसा विथ मेकअप?
आफै हेर्न, मैले त अनलाइन पनि भेटाइसकेँ।
नाम थाहा थियो तँलाई?
अन्त कसरी भेटिस् त अनि?
त्यस्तो के होइन, सजिलै भेटाएँ नि। लाइक हाम्रो सोसाइटीमा 2-3 जना एजेन्ट त छ घरहरू भाडामा दिने, उनीहरूलाई कल गरेर सोधेँ, उनीहरूको क्लाइन्ट रहेनछ। त्यसपछि सोसाइटी म्यानेजरलाई गएर सोधेँ, उसले पर्सनल इन्फर्मेसन दिन मिल्दैन भनेर खेद आयो। अनि लोकल पसलमा गएर सोधेँ घरबेटी कहाँ छन् भनेर, विदेशमा रहेछन्। अनि उनीसँग घरबेटीको नम्बर लिएर घरबेटीलाई कल गरेँ। सुरुमा त डाउट गरेँ, तर पछि महानगरबाट हो भनेपछि मलाई एउटा नाम भन्यो, हरिकृष्ण घिमिरे। फेसबुकमा गएर सर्च गरेँ, 67 जना हरिकृष्ण घिमिरेहरू भेट्यो। एक एक प्रोफाइल चेक गर्दै एक एक ट्याग फोटोज हेर्दै गएँ। फाइनल्ली 45 नम्बरको हरिकृष्ण घिमिरेको छोरी पूजा घिमिरे।
आम्मामा, कत्रो स्टेप फलो गरेँ यार।
क्रिपी। 90s भएको भए रोमान्टिक भन्थे, तर टुडे स्टकरिस।
Oh, I'm so proud of you, my बच्चा। I'm so proud of you. है उता। कस्तो मिहिनेत राम्रै रहेछ त यार।
ओए साँच्चै राम्रो रहेछ यार।
कस्तो राम्रो रहेछ त्यहाँ। मैले बुझेँ कि।
ओए
केटीलाई राम्री भने त।
त्यही त राम्री भने के, स्ट्रेट भएको भए त राम्री भन्थ्यो होला नि त।
अब कसरी थाहा पाउनु त अनि?
ओए लास्ट टायर्ड छु कि म अलि ओछ्यानमा जान्छु, तँ पनि आइज। Good night guys.
Good night. जा, आज राति थाहा पाइहाल्छस् तैँले। जा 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 Rahul, you have to make me proud.
के औ 8 मिनट पो भएको रहेछ अरे, कत्रो लामो लागेको यो। ठिक छ गाइस, यहाँसम्म चाहिँ मसँगै हुनुहुन्छ भने चाहिँ एक लाइक हानिदिइहाल्नु होला।
फोहोर पनि गर्दैन यहाँ राति
राति डराएर आएर यता सुत्यो जस्तो छ।
मान्छे बसेको घरमा त फोहोर हुन्छ।
के दिल्ली फोहोर लिन आएको त यार, कुन चाहिँ काठमाडौँको कुन चाहिँ ठाउँमा आउँछ होला दिल्ली फोहोर लिनलाई। आज नि केही भन्न सकेन।
यसरी त हुँदैन यार। त्यो बेन्ची गे हो कि होइन, जसरी पनि आज थाहा पाउनै पर्छ।
कसरी त अनि?
ओइ सुन त, ब्रेकफास्ट बनाउने।
ससेज मात्रै?
आज त्यही मात्र थियो।
ठिकै छ, I love sausage.
ओइ राहुल, के पत्ता लाग्यो त यार यो ससेजको अग्नि परीक्षाले?
खै यार, त्यसले ससेज यस्तो मिठो गरेर खाइरहेको थियो, त्यो साला पक्कै के।
ससेज त मलाई नि मिठो लाग्छ यार, तर यसरी त खाँदिनँ होइन, त्यही नि जे भए नि।
हाई। हेलो। म्याम त जानुभयो, नेक्स्ट टाइम ल।
साला फोहोर।
ओ हेर्नु बेन्ची के के हेरेर बस्दो रहेछ।
यो त मेरो फोन हो त।
के गे पोर्न हेरेर बसिरहेको त नि?
के फोन हेरेर बसिरहेको?
रिसर्च गर्दै थिएँ हौ मैले, कस्तो कुरा गरेँ भने अब के चाहिँ गर्दो रहेछ यिनीहरूले भनेर रिसर्च गरेको नि।
के गर्ने के गर्ने भइसक्यो यार मिलन।
ल तँलाई टेन्सन भएको? बेन्जी बेन्जी, तिमीलाई स्यामसङ टिभी मनपर्छ कि एलजी टिभी?
जीबी।
Samsung.
LGTB.
देखिस्, के होइन रहेछ। एलजिटिबी
यो भिडियोबाट के पायो त हामीले? के थाहा पायो त हामीले? तिमीलाई स्यामसङ मनपर्छ कि एलजी?
गरेन नि त, यो कम्युनिटीलाई एलजिटिबी भन्छ क्या।
एलजिटिबी, एलजिबिटी के भने एलजिबिटी। ए सही हो।
Yeah, I'll have it sent. I understand. Okay. Okay, bye. के भयो सर? आज फोहोर फाल्नु पऱ्यो नि क्या? स्टकिङबाट कुरै अगाडि बढेन रहेछ।
यार तिम्रो दिमागमा त मेरो इमेज नै कस्तो बस्यो होला है।
No, it's not like that. मान्छेले त हो स्टुपिड थिङ्स गर्ने, नगरे त अनि भगवान् भइहाल्यो नि।
त्यस्तो के होइन यार, सानैदेखि बोइज स्कुल पढियो, साइन्स सिकियो, म्याथ सिकियो, तर यो केटीसँग कसरी बोल्ने भनेर सिकिएन कि।
हो, हाई भन्न
यो कोर्स पनि ल्याउनु पर्ने है खासमा, केटीसँग कसरी बोल्ने भनेर चाहिने कोर्सै छैन, म्याथ साइन्सबाट के काम।
गाह्रो छ।
त्यस्तो गाह्रो पनि होइन, तर त्यसपछि के गर्ने कि खास प्लान के हो?
आम्मा, केटीलाई हाई भन्नु आँटेको कि केटीलाई किडन्याप गर्नु आँटेको? चाहिँदैन हौ प्लानहरू। It's very simple, just say hi, त्यसपछि कुरा अगाडि बढिहाल्छ नि। कुरा भनेको खोला जस्तै हो क्या,
अहिले पो सजिलो छ होइन, ह्यान्डसम छ।
आफै बाटो बनाइहाल्छ।
यार यो घरमा कोही पनि किन फोन गर्दैन?
तँ आफै भन्थिस् त नि, एक्टर भएपछि सानो ठुलो रोल के पनि हुँदैन भनेर।
त्यो त हो। I know I'm a good actor. मैले तयारी पनि गरिरहेको छु।
के गरे यो पिङ्क लाइस होइन? भइहाल्यो, बेस्ट अफ लक।
हुन्छ।
फर्दे। अँ
यस्तो साथीहरू भयो भने चाहिँ फसिन्छ है केटा। त यसलाई गे बनाएर अब चेक गरेर आयो त गे हो कि होइन भनेर।
जा जा जा, सक्छस् तैँले। हिँड हिँड।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, त्यसको गर्लफ्रेन्डले यिनीहरूलाई प्ले गरे जस्तो लागिरहेको क्या।
हाई बेन्जी,
मिलन
के गरिरहेको बेन्जी?
छुट्टी लिएर आएको साला यिनीहरूले कामबाट छुट्टी दियो पो त। जहिले काम जहिले काम।
ओ my God, कत्रो मसल है बेन्जी तिम्रो। You know what, तिम्रो अगाडि I feel very protected and secured पनि।
के गरेको?
उप्स, पेन झरेछ।
प्यान्ट अलि बेसी टाइट भएन र?
You like what you see Benji?
No.
यति यति हदसम्म गिरे अरे मान्छे। अब यो के हो के होइन पत्ता लगाउनुलाई सोधै भइहाल्यो नि यार।
प्रेसर कुकरमा के भयो फेरि?
Benji, मलाई त खै के हो के हो भइरहेको जस्तो छ। I'm really confused.
Hi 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 hi.
मेरो नाम पूजा।
कस्तो राम्रो नाम, कस्तो पूजा, कस्तो। मेरो नाम चाहिँ हरि, हरि, यस हरि।
मेरो बाबाको नाम पनि हरि।
थाहा छ, हरिकृष्ण घिमिरे।
तँलाई कसरी थाहा भयो?
मलाई कसरी अङ्कललाई मैले भेटेको नि पसलमा, भेरी स्विट म्यान।
पसलमा भेट्ने बित्तिकै थाहा भयो?
मेरो बाबाको नाम चाहिँ गोवर्धन प्रसाद सिंह।
के?
अब हजुरलाई पनि मेरो बाबाको नाम थाहा भयो नि त, हिसाब बराबर।
हिसाबमा त पक्का हुनुहुँदो रहेछ। सिए हो क्या?
हो नि, कस्तो कस्तो मजाले गेस गरे। अनि आफू चाहिँ
तपाईँ पनि गेस गर्नुहोस्।
पक्का फिल्मको हिरोइन हुनुपर्छ।
होइन, म एनजिओमा काम गर्छु, फिल्मको हिरोइन।
अनि आफू एक्चुअली कहाँबाट?
म पोखराबाट हो, तर अब मेरो काम पनि यहीँ छ, बाबाको ट्रिटमेन्ट पनि यहीँ छ।
अनि त्यसपछि मैले सोचेँ, टिप टिप वर्षा पानी मा रविना टन्डन भन्दा मलाई अक्षय कुमार किन राम्रो लागिरहेको छ? मलाई सिन्धुलीको जुनार भन्दा झापाको कोला किन मन परिरहेको छ?
अहिलेसम्म क्यारेक्टर ब्रेक गरेको छैन है यसले।
एन्ड then मैले त्यो एउटा फिल्म हेरेँ, तारे जमीन पर। त्यसपछि I realise कि म गे हो।
तारे जमिन पर चाहिँ किन नि?
त्यो फिल्ममा एउटा ए परेको एउटा बच्चा थियो नि, त्यसको आमा भन्दा उसको बुवा मलाई मन परिरहेको थियो। मेरो सेक्सुअलिटी तिमीलाई फनी लागिरहेको छ बेन्जी?
होइन, त्यस्तो होइन, मलाई अचम्म मात्र लागेको। I don't think you gay.
हो, म हो, म हो, म हो, म हो, म। यहाँ हेर, मैले पिङ्क लुगा पनि लगाएको छु।
Okay.
Look Milan, I don't know तिमीले के गर्न खोजेको, बट समटाइम्स मान्छे कन्फ्युज हुनसक्छ।
होइन, पहिला त म स्ट्रेट नै हो, तर जब तिमी हाम्रो घरमा आयौ, तिमीले मलाई पहिलोचोटि हेऱ्यौ, तिमीले मलाई अँगालोमा बाँधेर यस्तरी उचाल्यौ नि, त्यसपछि मेरो मनमा कन्फ्युजन आउन थाल्यो। And then I was in doubt.
Confuse हुनसक्छ। I mean, I guess you can try and check.
Check.
Check कसरी गर्ने check?
I don't know, kiss a man.
तर मेरो सर्कलमा त त्यस्तो कोही केटा मान्छे नै छैन जसले केटालाई किस गरोस्। तिमीले कसैलाई चिन्छौ बेन्जी?
Fine, kiss me.
Kiss you? किन?
फस्यो फस्यो।
Because I'm gay.
मलाई थाहा थियो, मलाई थाहा थियो, मैले तँलाई भनेको थिएँ तिर। मलाई थाहा थियो।
फर्स्टमा मलाई पनि यो सिटी अलि ओभरवेल्मिङ नै लाग्थ्यो, तर बिस्तारै बानी पर्दै जान्छ काठमाडौँको। अनि काठमाडौँमा साथीहरू पनि छिटै बन्छन्।
I can see that. मलाई एक्चुअली एउटा हेल्प चाहिएको थियो। मेरो घरको वाइफाई इजन्ट वर्किङ, अनि एउटा एकदमै इम्पोर्टेन्ट फर्म भर्नुपर्ने थियो। तपाईँकोमा भर्दा हुन्छ?
फर स्योर, नो वरी, जाउँ न।
कसरी कुरा गर्ने भइरहेको थियो।
अब कुराकानी र खोला भनेको उस्तै त हो, जता बगायो त्यतै बग्ने।
सही कुरा गर्नुभयो सरले, सही कुरा गर्नुभयो।
के गरेको तिमीले?
के गर्यौ त? गे हो कि होइन भनेर थाहा पाउनु थियो, त्यो भएर मिलन जस्तो खतरा एक्टरलाई गे बनाएर पठाएको।
के गर्यो?
What? अनि यो सब नाटक यही बुझ्नुको लागि गरे?
अँ, अरू केही अप्सन पनि त थिएन नि।
मलाई सोध्ने अप्सन थियो। ओइ बेन्जी, त्यो के हो कि होइन सोधेको भए मैले भन्दैन थिएँ।
हो नि।
It's that simple यार।
त आफैले पनि त भन्न सक्थिस् नि, म के हो के हो के हो भनेर।
मलाई के थाहा तैँले कसरी रियाक्ट गर्छस् भनेर। त खासै ओपन माइन्डेड मान्छे त होइनस्। तेरो दिमागमा त अझ पनि हामीहरूले यस्तो पिङ्क कलरको सर्ट लाउने, टाइट प्यान्ट लाउने त रहेछ नि। मलाई भन्नु मन थिएन होला तँलाई। You man, तर तैँले कसरी रियाक्ट गर्छस् भनेर मलाई थाहै थिएन। अनि thank fucking God मैले तँलाई भनेन छु। त्यही भएर हिजो राति तँ यहाँ लिभिङ रुममा सुत्न आएको हो।
ए
मैले सोचेको थिएँ मेरो साथीको घरमा बस्न आएको थिएँ, तर I was wrong यार। जान्छु म।
के भन्छ है बेन्जी, त्यसो नभन्न, I'm sorry कि।
सरीको कुरै होइन, तँलाई आइडिया नै छैन कि मलाई कस्तो फिल हुन्छ भनेर। संसारलाई यो कुरा लुकाउँदा लुकाउँदा। तर एटलिस्ट मेरो एउटा साथी छ जसले मलाई बुझ्छ भन्ठान्थेँ। But I was wrong, you scared of me. घिन लाग्नु पनि एउटा कुरा हो कि, तर तँलाई त मसँग डर लाग्छ। जान्छु म।
ए होइन, कसम होइन, होइन, मलाई डर लाग्दैन कि।
तँलाई मैले छुँदा तँलाई डर लाग्छ। म तेरो छेउमा आएर यसरी कुरा गर्ने बेला तँलाई डर लाग्छ।
होइन होइन, कसम बेन्जी, मलाई डर लाग्दैन कि, तर तँलाई कसरी भनौँ यार।
जान्छु म। तैँले भने पनि कसरी देखाउँछस् र?
के भइरहेछ यहाँ?
मेरो साथी हो, मेरो दोस्त हो, बेन्जी गे हो र मलाई यसमा केही डरै छैन।
चुप चुप।
बेन्जी मेरो पनि साथी हो, ऊ के हो मलाई पनि डर छैन।
I'm sorry यार।
Nice rehearsal. यो मिलनले अलिकति एक्सप्रेसन मिलायो भने अझ राम्रो देखिन्छ। गजब।
19 डिसेम्बर। यो भिडियो हेरेर के सिक्यौँ त हामीले?
कुराकानी र खोला भनेको उस्तै त हो, जता बगायो त्यतै बग्ने।
एक्ज्याक्टली। ल गाइस, यो भिडियो कस्तो लाग्यो है? यदि मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you for watching. अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई।